विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियोमा स्वागत छ। मैले यस भिडियोमा विशेष गरी यो थर्मल कन्डक्सनसँग रिलेटेड यसको कन्सेप्ट र यसको एउटा दुईटा न्युमेरिकलहरू बनाउने छु र यसका न्युमेरिकलहरू कसरी सल्भ गर्ने भन्ने आइडियाहरू पनि मैले यहाँनिर सेयर गर्नेछु। First of all thermal conduction भनेको के हो भन्ने कुरा बुझौँ। हिट ट्रान्सफर हुने तीनवटा मिडियमहरू हुन्छन्। हिट चाहिँ तीन किसिमले ट्रान्सफर हुन्छ, जसमा यदि मोलिक्युल्सहरूको मुभमेन्ट भयो भने है, एमओ मोलिक्युल्सहरूको यदि मुभमेन्ट भएर भयो भने हामी त्यसलाई कन्भेक्सन भनेर भन्छौँ। यदि मोलिक्युल्सहरूको मुभमेन्ट नभएरै, मोलिक्युल्सहरूको यदि मुभमेन्ट नभइकन भयो भने सोलिडमा हुने हिटको ट्रान्सफरलाई हामी कन्डक्सन भनेर भन्छौँ। र यदि कुनै पनि विदाउट एनी मिडियम, विदाउट मिडियम भयो भने त्यस्तो बेलामा हामी रेडिएसन भनेर भन्छौँ। जसमध्ये यो सोलिडमा हिटहरू ट्रान्सफर हुनेलाई हामी थर्मल कन्डक्सन भनेर भन्छौँ। यसको चाहिँ पहिला फर्स्टमा केही लहरू बुझ्नुपर्ने हुन्छ, जसमा लहरू कस्तो किसिमको छ त भन्दाखेरि the rate of conduction अथवा ट्रान्सफर अफ हिट, कन्डक्सन अथवा transfer of heat is directly proportional to the surface area. मानौ कुनै एउटा सर्फेस छ, यो यसको एक साइडबाट अर्को साइडतिर यता पछाडिपट्टिको साइडमा, जस्तै यहाँनिर एउटा कुनै मिडियम छ, यो मिडियमको यतापट्टिबाट यतापट्टि यदि हिटहरू ट्रान्सफर भइरहेको छ, यो मिडियमको केही न केही थर्मल कन्डक्टिभिटी दिएको छ भने त्यस्तो बेलामा यो सर्फेसको एरिया कति छ त्योसँग डाइरेक्टली प्रपोर्सनल हुन्छ। यसरी हामी रेट अफ ट्रान्सफर अफ हिटलाई हामी डिक्यू बाई डिटी भनेर भन्छौँ। Is directly proportional to केसँग proportional हुन्छ भनेको छ भने सर्फेस एरियासँग डाइरेक्टली प्रपोर्सनल हुन्छ भनेर भनेको छ। भने सेकेन्डमा भनेको छ, यसलाई इक्वेसन 1 मानौँ। सेकेन्डमा भनेको छ the rate of conduction अथवा heat transfer dQ divided by dt is directly proportional to the temperature difference. जस्तै यो मिडियमबाट दुई साइडमा भएको टेम्परेचर, एक साइडको टेम्परेचर हायर टेम्परेचर र अर्को साइडको टेम्परेचर धेरै लोवर टेम्परेचर छ भने यिनीहरू बिचको टेम्परेचर डिफरेन्स कति हुन्छ? Higher temperature minus lower temperature अथवा theta 2 minus theta 1, higher temperature minus lower temperature, जसलाई हामी यहाँनिर डेल थिटा पनि भनेका छौँ। यसलाई सर्टकटमा भन्दाखेरि यो theta 2 minus theta 1 भनेको चाहिँ डेल थिटा हो। यहाँनिर बुझ्नुपर्ने कुरा के हो त भन्दा theta 2 minus theta 1 equal to del theta हो भनेर बुझ्नुपर्छ। यसलाई हामीले इक्वेसन 2 मानौँ। र सिमिलर अन यस्तै छ अर्को, रेट अफ कन्डक्सन अथवा rate of transfer of heat is inversely proportional to the thickness. जुन मिडियमबाट, जस्तै यो मिडियमबाट यताको यो सिस्टमबाट यताको यो सिस्टममा बिचमा कुनै मिडियम छ, यो मिडियमको थिकनेस कति छ, हामी थिकनेसलाई एक्स मानेका छौँ भने योसँग इन्भर्सली प्रपोर्सनल हुन्छ भनेर भनेका छौँ। dQ divided by dQ by dt inversely proportional to 1 by x हुने भयो इन्भर्सली प्रपोर्सनलको लागि। यो तिनवटा इक्वेसनहरूलाई हामीले यदि मिलायौँ भने के हुन्छ त भन्दा तिनवटै इक्वेसनहरूलाई हामीले एकै ठाउँमा मिलाउँदा फर्स्ट इक्वेसन, सेकेन्ड इक्वेसन र थर्ड इक्वेसनबाट from equation 1, 2 and 3, from equation 1, 2, 3बाट सबैमा यो dQ by dt, यसमा पनि dQ by dt र यसमा पनि dQ by dt सबमा कमन छ। यसमा dQ divided by dt राखौँ र डाइरेक्टली प्रपोर्सनल, यसमा पनि प्रपोर्सनल, यसमा पनि प्रपोर्सनल, यसमा पनि प्रपोर्सनल छ। यो माथिरको एरिया इन्टु यो change in temperature del theta divided by यो तलपट्टि थिकनेस चाहिँ हामीसँग एक्स रहेको छ। अब यहाँनिर यो प्रपोर्सनल साइनलाई हटाएर इक्वल टु साइन राख्नको लागि dQ divided by dt equal to कुनै एउटा कन्सटेन्ट राख्छौँ र area temperature difference divided by thickness हुन्छ। यहाँनिर यो के भनेको जो छ, यो के भनेको चाहिँ यो coefficient of thermal conduction, coefficient of thermal conduction हो। जुन मिडियमको छेउछाउमा, जस्तै यहाँ हामीसँग यो एउटा कुनै पनि एउटा अब्जेक्ट छ भने यतापट्टिबाट यतापट्टि हिट ट्रान्सफर हुने यसको रेट हो, यो थर्मल कन्डक्सन हुन्छ। यसको युनिट चाहिँ के हुन्छ भनेर हामीले यदि निकाल्न खोज्यौँ भने, यसको युनिट चाहिँ के हुन्छ भनेर निकाल्न खोज्यौँ भने सजिलो छ। यो डिक्यू बाई डिटी भनेको एक किसिमको पावर हो, पावरको युनिट what हुन्छ। यो एक्सको युनिट, एक्स भनेको थिकनेस हो, यसको मिटर अथवा सेन्टिमिटर। यो एरिया डिभाइडमा आउने भयो, एरियाको मिटर स्क्वायर र यो चेन्ज इन टेम्परेचर केल्भिन हुन्छ भने यसरी यसको युनिट चाहिँ एउटा एउटा यो क्यान्सल आउट भएपछि watt per meter kelvin per kelvin चाहिँ यो हामीले केल्भिन अथवा डिग्री सेल्सियस यो चाहिँ कन्स्टेन्ट के को युनिट हो, जसलाई हामी कोफिसिएन्ट अफ थर्मल कन्डक्सन भनेर पनि भन्छौँ। यहीसँग रिलेटेड मसँग एउटा क्वेसन रहेको छ, यो एकदमै इम्पोर्टेन्ट क्वेसन पनि छ, यसलाई ध्यान दिएर हेर्नु होला र नजानेको क्वेसनहरूलाई नेक्स्ट मैले पार्टमा अरू पनि गराउने ट्राई गर्नेछु। अब हामीसँग रहेको क्वेसन छ, estimate the rate at which the ice melt in a wooden box thickness of 2 centimeter and measurement of inside 60 centimeter into 60 centimeter, यसमा सेन्टिमिटर दिएको छ। Assuming the external temperature is 300 Kelvin and thermal conduction is 0.004 calorie per cm per calorie per cm per Kelvin भनेको छ। अब यहाँनिर के कुराहरू बुझ्नुपर्छ त हामीले भन्दाखेरि फर्स्ट अफ अल यहाँनिर दुईटा मिडियमहरू मध्ये यहाँ यसरी बुझौँ है, म यहाँनिर बुझाउँछु। कुनै एउटा वुडन बक्स छ, कुनै एउटा वुडन बक्स छ, यहाँनिर हेरौँ। यो वुडन बक्समा यो वुडन बक्समा यसको सबै साइडको मेजरमेन्ट चाहिँ 60 60 सेन्टिमिटर दिएको छ। यो पनि 60 सेन्टिमिटर, यो पनि 60 सेन्टिमिटर र यो पनि 60 सेन्टिमिटर दिएको छ। र यसको थिकनेस कति दिएको छ त भन्दा थिकनेस हामीसँग 2 सेन्टिमिटर थिकनेस दिएको छ है। अब यसमा हामीले आइसलाई राख्यौँ भने, यसमा हामीले आइसलाई के गर्यौँ भने राख्यौँ भने आइस कतिको रेटमा पग्लिन्छ भनेर निकाल्नु छ। फर्स्ट अफ अल के कुरालाई ध्यान दिनुपर्छ त भन्दा यो इन्भाइरोमेन्टबाट यो वुडन बक्स हुँदै भित्रतिर कति हिट ट्रान्सफर हुन्छ, कतिको रेटमा चाहिँ हिट ट्रान्सफर हुन्छ हामीले त्यो निकाल्न सक्यौँ भने कतिको रेटमा चाहिँ यो मेल्टिङ हुन्छ भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। फर्स्ट अफ अल गिभन कुराहरू छ यहाँनिर। गिभन कुराहरूमा फर्स्टमा के गरौँ त भन्दा एरिया is equal to, यसको एरिया हामीले कसरी निकाल्न सक्छौँ त भन्दा ध्यान दिएर सुनौ। यो 60 60 60 सेन्टिमिटरको एउटा क्युबिकल बक्स छ, क्युबिकल बक्स छ भने यसको हामी total surface area 6 into L square गरेर निकाल्न सक्छौँ। यसरी 6 इन्टु एल स्क्वायर भनेको 60को स्क्वायर हुने भयो। यसरी यो मल्टिप्लाई गरौँ कति हुन्छ, 6 इन्टु 60को स्क्वायर, 6 इन्टु 60 इन्टु 60 गर्दाखेरि हाम्रो यहाँनिर 21600 सेन्टिमिटर स्क्वायर, यो चाहिँ हाम्रो वुडन बक्सको सर्फेस एरिया आयो। अनि यसमा के छ भने थिकनेस दिएको छ, थिकनेसलाई हामीले एक्सले रिप्रेजेन्ट गर्छौँ। यो एरिया ए भयो, थिकनेस चाहिँ हाम्रो कति सेन्टिमिटर दिएको छ भन्दा 2 सेन्टिमिटर दिएको छ। हामी सबै यसलाई सिजिएस सिस्टममै हिसाब गरौँला। र साथसाथमा यसको टेम्परेचर, एक्सटर्नल टेम्परेचर 300 केल्भिन छ, ध्यान दिएर सुनौ है, एक्सटर्नल टेम्परेचर 300 केल्भिन छ भने आइसको टेम्परेचर भनेको 273 डिग्री केल्भिन हुन्छ अथवा 0 डिग्री सेल्सियस हुन्छ। 0 डिग्री सेल्सियस भन्नु र 273 केल्भिन भन्नु चाहिँ एउटै हो। भने यसको हाम्रो टेम्परेचर डिफरेन्स कति हुने भयो त भन्दा temperature difference del theta is equal to यहाँनिर एक्सटर्नल टेम्परेचर 300 केल्भिन दिएको छ भने आइसको टेम्परेचर 273 केल्भिन हुन्छ। यसलाई घटाउँदाखेरि टेम्परेचर डिफरेन्स कति हुने भयो त, योबाट यो घटाउँदा 27 केल्भिन भनेर चाहिँ यसको टेम्परेचर डिफरेन्स आउने भयो। अब यति भइसकेपछि हामीले कतिको एमाउन्टमा अथवा कतिको रेटमा यसले हिट चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टबाट भित्र ट्रान्सफर गर्छ भन्ने कुरा हामीले निकाल्न सक्यौँ भने, निकाल्न यदि हामीले सक्यौँ भने त्यसबाट त्यहीको रेटको आधारमा हामीले आइस कतिको रेटमा मेल्ट हुन्छ भन्ने कुरा पनि पत्ता लगाउन सक्छौँ। यसरी हामीले अब फर्स्ट अफ अल के कुरालाई ध्यान दिउँ त भन्दा rate of transfer of heat है, dQ divided by dt is equal to हामीसँग फर्मुला छ के ए Del theta divided by x भन्ने हामीसँग फर्मुला छ। यो यहाँनिर हामीसँग यो के को भ्यालु छ नि, थर्मल कन्डक्सनको भ्यालु, के को भ्यालु पनि दिएको छ। यहाँनिर गिभनमा हामीले लेख्न सक्छौँ के को भ्यालुलाई 0.004 per calorie per centimeter, यो हामीलाई जे गिभनमा छ त्यही। अब यसको हामीले dQ divided by dt, rate of transfer of heat is equal to यसको भ्यालु हामीसँग छ 0.004 इन्टु एरिया हाम्रो कति आयो त भन्दाखेरि यहाँबाट 21600 into change in temperature, temperature कतिले चेन्ज भएको छ त भन्दाखेरि 27ले चेन्ज भएको छ, डिभाइडेड हाम्रो थिकनेस कति छ त 2 छ। अब यसलाई हामी मल्टिप्लाई गरौँ र डिभाइड गरौँ। यसलाई मल्टिप्लाई गर्दा इन्टु यो 0.004 into 27 is equal to divided by 2 भनेर हामीले निकाल्दाखेरि dQ divided by dt is equal to 1166.4 आयो। यो रेट अफ ट्रान्सफर भयो, जुल पर सेकेन्डमा हुन्छ, जुल पर सेकेन्डमा। अब यहाँनिर के कुरा बुझ्नु पर्यो नि, यो जतिको रेटमा हिट इनर्जी भित्र ट्रान्सफर भएको छ त्यो चिजले चाहिँ आइसलाई मेल्ट गर्ने हो भनेपछि मेल्ट गर्नको लागि, विशेष गरी आइसलाई मेल्टिङ गर्नको लागि एमएलएफ फर्मुला लाग्छ है, यहाँनिर ध्यान दिनुपर्ने। भनेपछि यहाँनिर यो एमएलएफ हो हाम्रो, कतिको रेटमा पग्लिन्छ भन्ने कुरा चाहिँ यो एमले दिन्छ। हामीसँग एलएफको भ्यालु हुन्छ, एलएफको भ्यालु हामीले अगाडिको च्याप्टरमा पनि पढिसकेका छौँ, 80 क्यालोरी पर ग्राम भनेर। अनि इजगल टु यो हाम्रो भ्यालु 1166.4 भयो र यो एम जस्ताको तस्तै एलएफको भ्यालु हामीसँग कति हुन्छ त भन्दा 80 क्यालोरी पर ग्राम, युनिट नभए पनि 1166.4 डिभाइडेड बाई 80। यसलाई अब हामीले 80ले डिभाइड गरौँ, जति आएको छ डिभाइडेड बाई 80 गर्दाखेरि हाम्रो यहाँनिर M is equal to 14.58 आयो। रेट अफ मेल्टिङ भनेको छ भने हामीले there four यहाँनिर के लेख्न सक्छौँ भने there four है 14.58 gram per second is the rate of melting of ice भनेर हामीले यसको एन्सर लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूले यदि थर्मल कन्डक्सन यो दुईटा च्याप्टरहरूमा हाम्रो जो मैले अघिल्लो च्याप्टर बनाइसकेको छु त्यसमा र यसमा उस्तै उस्तै लाग्न सक्छ, एकदमै क्वेसनहरूलाई ध्यान दिनु होला। यदि ब्ल्याक बडी भनेको छ भने हामीले ब्ल्याक बडी भनेको छ भने dQ divided by dt is equal to epsilon nu टीको पावर फोर, सरी ए टीको पावर फोर अथवा टीको पावर फोर ए, हामीले यो फर्मुला युज गर्ने हो। यदि त्यस्तो ठाउँमा यदि हामीलाई ब्ल्याक बडी भनेको छैन भने हामीले यो फर्मुलालाई युज गरेर हामीले थर्मल कन्डक्सनको हिसाबहरू गर्न सक्छौँ। थर्मल कन्डक्सन र यो हामीले ब्ल्याक बडी रेडिएसनको क्वेसनहरू देख्दा उस्तै उस्तै हुन्छ। मैले सबै क्वेसनहरू जति छन् तिनीहरूलाई पालै पालो बनाउने ट्राई गर्नेछु भन्दै यो भिडियोलाई यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।